नमस्ते अनि welcome सबैजनालाई, शुभ बिहानी। आज हामी चाहिँ एका बिहानै दौडिँदैछौँ बुढाबुढी अनि छोरी। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि छोरीको चाहिँ आज धेरै पछि 2-3 महिनापछि नै अपोइन्टमेन्ट थियो। यहाँ चाहिँ अपोइन्टमेन्ट दिन्छ, डेट दिन्छ अगाडि यो दिन आउने भनेर। अनि त्यसपछि त्यो दिनमा चाहिँ हामी हस्पिटल त होइन, सेन्टर साउथ जानुपर्छ। सेन्टर साउथ भनेको चाहिँ नेपालको हेल्थ पोस्ट जस्तो हो। त्यहाँ चाहिँ हामी बेला बेलामा बेबीको चेकअपको लागि गइराख्नुपर्छ। अनि यहाँ पापा छोरी चाहिँ यहाँ जाँदै हुनुहुन्छ। हामी चाहिँ एकदम हतार हतार 9 बजेको अपोइन्टमेन्ट छ, त्यही भएर जाँदैछौँ। पोर्चुगलमा चाहिँ अहिले एकदमै हरियाली, रुखको पाउलाहरू पलाउँदैछ। यो चाहिँ बसन्त ऋतु, एकदमै हरियाली छ, फुलहरू फुलिरहेछ ढकमक्क। अब हामी चाहिँ यतातिर तेर्स्यौँ। यहाँको घरहरू चाहिँ यस्तो हुन्छ, एउटै कलरको अनि एकै खालको, कुन एरियामा कस्तो कलरको घर बनाउने, कस्तो डिजाइनको घर बनाउने भनेर सबै यहाँको रुल्स अनुसार मात्र बनाउन पाइन्छ, आफू खुसी बनाउन पाइँदैन। यस्तो हुन्छ, यहाँको रुल्स अनुसार बनाउन पर्छ यहाँ घरहरू चाहिँ एकै। हामी चाहिँ जहिले बोल्डमा आउँथ्यौँ अनि हाम्रो यो सेन्टर साउथ चाहिँ नजिकै छ क्या, हामी बसेको नजिकै। अनि त्यसपछि हामी चाहिँ हिँड्दै पनि आइपुगिन्छ क्या 15-20 मिनटमा, त्यही भएर हिँड्दै जाने भनेर हिँड्दै आएको। अनि ढिलो होला जस्तो भएर बुढा चाहिँ अघि अघि दौडिँदै हुनुहुन्छ, बुढा र छोरी चाहिँ भेट्नै सकेको छैन मैले। ऊ त्यहाँनिर बाटो काट्दै हुनुहुन्छ मेरो बुढा चाहिँ। यहाँ चाहिँ जसले पनि एउटा मान्छे बराबर एउटा कुकुर पालेकै हुन्छ है, कम्पलसरी जस्तै हो यहाँको मान्छेहरूको चाहिँ। एउटा कुकुर एउटा व्यक्ति बराबर एउटा कुकुर चाहिँ पालेकै हुन्छ। यहाँ चाहिँ स्कुल रहेछ नजिकै, कलेजहरू जाँदैछन्। यहाँको कलेज स्कुलहरूमा चाहिँ फेरि ड्रेसै हुन्न के, यस्तो हाम्रो नेपालतिरको पनि बजार हिँड्ने जस्तो क्या, जे पिटी ड्रेसमा हुन्छ। त्यो चाहिँ खासै मन परेन मलाई, कस्तो कस्तो लाग्ने क्या, स्कुल गएको हो कि बजार गएको हो कि कहाँ गएको जस्तो लाग्ने। हामी चाहिँ जाँदैछौँ, अब लगभग हामी चाहिँ आइपुग्न पुग्न लाग्यौँ। यस्तो छ यहाँ चाहिँ पार्किङहरू। हाम्रो नेपालमा चाहिँ घरैभित्र आफ्नो कम्पाउन्ड हुन्छ नि त, आफ्नो गाडी राख्ने, तर यहाँ चाहिँ कसैको पनि कम्पाउन्ड हुँदैन क्या। यी प्राइभेट गाडीहरू यसरी रोडमा लस्करै राख्ने। के भयो
बाङ्गो बस्नु।
ए सानो खै मेरो छोरी पनि यति बेला सुतिरहेको हुन्थ्यो ओछ्यानमा, आज चाहिँ रमित हेर्दै दौडिँदैछ पापासँग। पोर्चुगलमा चाहिँ रुखको पाउलाहरू पलाएर एकदमै हेर्न लायक, हिँड्न लायक अनि एकदमै हरियाली भएको छ। यहाँनिर चाहिँ रुखपातहरूलाई एकदम जगेर्ना गरेर राख्छ क्या, जति घरहरू रोडहरू थपे पनि यो रुखहरू चाहिँ बरु बारबेर गरेर राख्छ, हाँगाहरू छासेर मिलाएर राख्छ, तर कहिले पनि काट्दैन क्या। रुखहरू चाहिँ एकदम जोगाएर राख्छ। हेर्नु यो कति वर्ष अगाडिदेखिको रुखहरू बुढो भएर हाँगा खुम्चेर के के भएर पनि काटेको छैन क्या यिनीहरूले। बोट बिरुवाहरूलाई चाहिँ एकदम जगेर्ना गरेर राख्छ। अनि अब हामी जाने बाटो चाहिँ यता एकदमै रमणीय छ बिहानको भ्यूहरू। के छ त पापाको खबर? मेरो जुत्तातिर आँखा गाड्दै हुनुहुन्छ किन हो?
अनि त्यो हात्ती साप चप्पल जस्तो ब्ल्याट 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 गर्दै हिँड्दैछ। के हो भन्छु, के बच्चा भन्छु, लास्टमा त भरे आफ्नै मान्छेको पऱ्यो।
होइन के अरे मसँग हिँड्दा सुहाउने लगाए कि लगाइन जुत्ता भनेर हो कि?
होइन, हिँड्नु चाहिँ जान्दैन रहेछ भनेर चाहिँ प्रुफ भयो कि जुत्ता लगाएर चप्पल किनिदिनु भनेर। ल हामी मनसान्त पार्क यतापट्टि भयो। अनि हामी चाहिँ यहाँ छोरीको 1 वर्ष पुगेपछिको अपोइन्टमेन्ट थियो। आज सम्भवतः 1 वर्षको सुई हालिदिन्छ होला, त्यसपछि 6 महिनापछि दिन्छ होला अपोइन्टमेन्ट, त्यसपछि वर्ष दिनमा होला। अब हामी पुग्न लाग्यौँ। सधैँ चाहिँ बोल्डमा आउँथ्यो, आज चाहिँ टाइम थियो, त्यही भएर टाइममै हिँडौँ भनेर। अझ हामीसँग 7 भनेपछि 10-13 मिनट बाँकी छ, टन्नै टाइम छ। अब पुगिहाल्यो, हामी 2 मिनटमा पुग्छौँ। यहाँ जेब्रा क्रसिङ वेट गरेर आएको।
ओहो यस्तो रमाइलो। हामी चाहिँ आइपुग्यौँ, हाम्रो सेन्टर साउदी चाहिँ यही हो। यस्तो रमाइलो क्या, रुखहरू रोपिदिएर रोडको छेउछेउमा मिलाएर पाउलाहरू पलायो, मुनि रोड त्यस्तै सफा क्लिन है, कस्तो रमाइलो। ल यो भित्र चाहिँ यसरी बस्नको लागि यसरी बस्ने ठाउँ, अनि यहाँ चाहिँ यस्तो सजाइदिएको हुन्छ बच्चाहरूको लागि, सबै डेकोरेसन गरिदिएको हुन्छ। यहाँ बसेर छोरी चाहिँ र म चाहिँ छु।
त्यो सिटामोल छ कि छैन?
ल हामी चाहिँ हस्पिटलबाट फर्किसक्यौँ। यता छोरीको अवस्था चाहिँ यस्तो छ, बिचरा रुएर आँसु आँसु। चारवटा सुई, एकपट्टिको पाखुरामा दुईटा, एकपट्टिको पाखुरामा दुईटा सुई, चारवटा सुई खाएर छोरी चाहिँ फर्किँदैछिन्। अब हामी चाहिँ जाँदैछौँ घरतिर। राई फ्यामिली कता हो खोइ? ए हात पनि घुम्दैन।
जान्नु पऱ्यो नि पक्रिनु।
के कता हो भनेको? के हो भनेको? के
त्यो सिटामोल किने जस्तो छैन यसको, छ कि छैन?
छ?
चाहिन्छ।
सिटामल छ, अस्ति किनेकै।
ज्वरो त 100% चारवटा सुई छ नि।
ज्वरो नभए पनि दुखाइको लागि भए पनि दिनुपर्छ।
यसले अब त थपाउनु थालिसकेको छ, अब लानु बित्तिकै रुन थाल्यो हस्पिटल कि यो चिज चाहिँ मेरो लागि घातक छ भनेर।
ज्ञान छिपी छ अब छोरीको। अब फेरि घरमा गएर हामी के अरे खसीको मासु र ढिँडो,
ल खाने भाइले ल्याउँदैछ अन्जुसबाट, राइबा हुनुहुन्छ, चट्ट पारेर। धेरै भयो ढिँडो नखाएको, कोदोको पिठो र गहुँको पिठो मिसाएर चट्ट खसीलाई चाहिँ ग्रेभी बनाएर चड्के बनाएर खानेछौँ हामी है त।
टिमुरको अचार पनि पिसौँ भनेको।
टिमुरको अचार चर्याप चर्याप पिस्ने पाउँछ पाउँछ, मजाले पाउँछ।
अब टिमुर पाउने हो कि नपाउने भाइ?
ल धन्यवाद।
धन्यवाद, बाई बाई, बुम्बा। अब हामी आइपुग्यौँ हाम्रो पानी पँधेरा यहाँ। वा फुल फुलेर ढकमक्क छ।
बेबोले भने जस्तै दिल गार्डन गार्डन हुँदो रहेछ त फुल देखेपछि त। आमा बेबोको त 8,13,000 सब्सक्राइब पुगिसकेको छ यार, के साह्रो बढेको त्यो।
वा है,
हुन त उसले इन्टरटेनमेन्ट गराउँछ, ज्ञान त केही पनि छैन त, इन्टरटेनमेन्ट गराउँछ नि त उसले, तर त्यति अब यङहरू धेरै छ नि त, ऊ त्यतिकै टाइम वेस्ट गरेर बस्ने त्यतिकै छ। हेरिदिउँ न त भन्यो, हेर आमामा सब्सक्राइब त अस्ति 3-4 दिन कि कति दिन अगाडि 8 लाख सब्सक्राइबको सेलिब्रेसन गरेको थियो, फेरि 8,000 ए 8,13,000 पुगिसक्यो सब्सक्राइब। कति छिटो यार, what हाम्रो इन्फर्मेसन दिन्छौँ, इन्फर्मेसन दिनेलाई चाहिँ के हो भालै छैन यार, के हो यो पारा यो 1 लाख पुऱ्याउनु गाह्रो छ, हम्मे हम्मे जिन्दगी त।
8 लाख पुऱ्याइसक्यो कसैले
8,13,000 भइसकेपछि हिजो हेरेँ त मैले भ्लग,
है।
हेर त कतिले पेन्टिङ गरेर जुम गरेर देखाइदियो त बच्चा खेल्ने ठाउँ पनि अलरेडी राम्रो छ र पनि जुम गरेर
वा पेन्टिङ गर्दै रहेछ नि आज।
भन न मिलाएर पेन्टिङ
बच्चाको प्ले ग्राउन्ड यो चाहिँ मेरो छोरी खेल्ने ठाउँ। यहाँ फेरि पिङ खेल्नु लगायो भने 1 घन्टा बिना छोड्दै छोड्दैन छोरीले। पिङ खेल्नु लगायो भने त्यस्तो छ कन्डिसन साथीभाइहरू। अनि यहाँ चाहिँ एकदमै हरियाली, यस्तो मन चाहिँ एकदमै प्रफुल्लित हुन्छ यहाँनिर आएपछि।
के हुन्छ अरे,
प्रफुल्लित,
प्रफुल्ल होला हौ, के को प्रफुल्लित?
प्रफुल्ल पनि हो, प्रफुल्लित पनि हुन्छ।
प्रफुल्लित त भइसक्यो भने बुझिन्छ त। कुलित र शिव कुलितमा फरक पर्छ,
के अरे
कुलित र शिव कुलितमा फरक पर्छ। कुलित भनेको खाइसक्यो निलिसक्यो, शिव कुलित भनेको शिवको चाहिँ खाँदिसक्यो भनेको है। धेरै छ उता सिकाहरू।
वाउ, प्ले ग्राउन्ड कस्तो राम्रो दामी बनाउँदै रहेछ यहाँनिर दाइ भाइहरूले। अब फेरि मेरो बिदाको दिन चाहिँ छोरीलाई यहाँ ल्याउनु पर्छ फेरि पिङ खेलाउनको लागि। कहाँ बस्ने हो हामी?
के घाम कि ढाँट्छ गाउँमा
तपाईँ त अनि ससुराली हिँडे जस्तै देखिँदो रहेछ त।
अगाडि पछाडि यहीँ बस्नु
ससुराली हिँडे जस्तै देखिन्छ त
सुतिजान रहेछ।
है तपाईँ। नसुताउनु न। छोरी चाहिँ निदाउन लागिसक्यो बिचरा, रुँदा रुँदा थाकेर चारवटा सुई वाममै पाखुरामा। अब ज्वरो आउँछ होला, लगेर सिटामोल दिनुपर्छ छोरीलाई।
डक्टरले दिएको दुध।
हामीलाई चाहिँ आज टक्क यहाँ सेन्टर साउदीबाट चाहिँ दुध अनि यो बच्चाको यस्तो यो के भन्छ हौ भन्नु नै आउँदैन मलाई त, यो यस्तो चुस्ने क्या हो, यो दिएर पठाउनु भएको छ।
भाषा बोलेको फाइदा।
कस्तो राम्रो छ भाषा। अहिले चाहिँ जहाँ गए पनि एकदम भाषालाई प्रायोरिटी दिएछ है, यसरी दिएर पठाउनु भएको छ हामीलाई चाहिँ।
ल सेफले आज चाहिँ खाना बनाएको छ। खानामा के छ भन्दाखेरि स्पेसल
खसीको मासु र ढिँडो,
ढिँडो, अचार, ए खसीको मासु, यता त्यस्तै छ खर्लापै, यहाँ टिमुरको अचार,
टिमुरको अचार होला।
अनि टिमुर र धनियाँको पिसेको अचार।
अझै छ ढिँडो, यहाँ खसीको मासु। ल भाइ खानु सेरेपै बनाउनु।
ल भाइले दुःख गरेर बिहान बिहानै लिएर आउनुभएको खसीको मासु।
ए।
स्पोन्सर चाहिँ भाइ सबै फेरि है। ए भाउजू बनाउने, देवरले लिएर आउने, दाइले खाने।
ल
अब छोरी यता रमाइलोमा